नमस्ते सबैजनालाई मित्रहरू, स्वागत छ तपाईलाई यो मेरो अर्को भ्लगमा। आज चाहिँ मित्रहरू म मेरो घर वरिपरि पाइने फलफुलहरू के कस्ता रहेका छन् देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला है। मित्रहरू, यो देखिराख्नु भएको कटहर चाहिँ पछौटे कटहर हो हैन। यो चाहिँ अहिले पाक्दैन, यो चाहिँ लगभग भदौको पहिलो सातातिर चाहिँ यो पाक्ने समय हुन्छ। मित्रहरू, यो देखिराख्नु भएको कटहर चाहिँ पाक्न थालिसकेको कटहर हो। अहिले चाहिँ अब यस्तै खालका कटहरहरू हैन खाने समय हो। तपाईहरू पनि यो ठाउँमा आउनुभयो भने पक्कै पनि कटहरको स्वाद चाख्न पाउनुहुनेछ। मित्रहरू, यो चाहिँ हाम्रोतिर पाइने लोकल अनार हो। यसलाई हामी दारिम भन्ने गर्छौँ। यसको खेती गर्न सके अत्यन्तै राम्रो पनि छ, यसको बजार पनि राम्रो देखिन्छ। तर यो पहिला जस्तो राम्रो चाहिँ हुन सकेको छैन, किनभने यसमा पनि धेरै समस्याहरू देखिन्छ हैन, किरा लाग्ने हैन, राम्रो चाहिँ छैन। यसमा विशेष राम्रो गर्नुपर्ने हुँदा अब यसलाई अलिकति प्रोटेक्सनको लागि औषधिको प्रयोग चाहिँ गर्नुपर्ने देखिन्छ। मित्रहरू, देखिराख्नु भएको यो बोट चाहिँ कफीको बोट हो। अब बोट भन्ने कि बिरुवा भन्ने है। यो कफी चाहिँ हाम्रो गाउँघरमा राम्रै हुन्छ हैन। यसलाई अलिक व्यावसायिक रूपमा अगाडि बढाए अझ राम्रो देखिन्छ। मित्रहरू, तपाईलाई मैले यो मरिचको बोट चाहिँ देखाउन गइरहेको छु। यो मरिच खेती चाहिँ हाम्रो गाउँमा गर्न सकेमा एकदमै राम्रो छ हैन। यसको बजार पनि राम्रो छ, तर अहिलेसम्म व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको छैन। तर पनि अब आफ्नै लागि प्रयोग गर्न भने चाहिँ उत्पादन गर्न सकिरहेको देखिन्छ है त हजुर। मित्रहरू, हाम्रो ठाउँमा अत्यन्तै राम्रो हुने भनेको अर्को खेती भनेको केरा खेती पनि हो। अब यो केरा खेतीलाई चाहिँ खासै व्यावसायिक रूपमा अगाडि बढाएको देखिँदैन। यदि अगाडि बढाएको खण्डमा अत्यन्तै यसको भविष्य राम्रो देखिन्छ। हाम्रो ठाउँमा यो केरा पनि अत्यन्तै राम्रो हुने खेतीभित्र पर्दछ। मित्रहरू, तपाईहरूले देखिराख्नु भएको छ यो मोरीको घार हो। यो पुरानो प्रविधिको मोरीको घार, जुन चाहिँ हाम्रो गाउँमा अझै पनि रहिरहेको छ। ल मित्रहरू, आज धेरै दुःख गरियो है, जस आधी घन्टा जति खोजेर यो चिज मैले हात पारेको छु। अहिले मसँग छ यो आफ्नो बगानको यो अहिलेको चाहिँ सिजन पनि हो। अहिलेको सिजन भनेको चाहिँ यो कटहर खाने सिजन हो। मित्रहरू, यसलाई चाहिँ अब मैले सिकार गर्दैछु यसको है मित्रहरू। त्यो स्थितिको छ। सिजन छ हैन। कटहर चाहिँ अब भन्छ चाहिँ फाइनल्ली पाकिसकेको छ। मित्रहरू, एकदम यो टाइपको रहेछ क्या, टाइपको रहेछ हैन। ल मित्रहरू, यस्तो टाइपको छ हैन। अब यसको स्वाद म टेस्ट गर्न गइरहेको छु। एकदम मिठो छ है मित्रहरू, एकदम मिठो छ। वास्तवमा अहिले यो हाम्रो गाउँको चाहिँ सिजनेबल फलको रूपमा हेर्छौँ है। टाढा टाढाको मान्छेहरू यो कटहर खानलाई आउनुहुन्छ हैन। यो हाम्रो चाहिँ गाउँको अहिलेको स्पेसल्ली पाउने पाहुनाहरूको लागि पनि हुनसक्छ है, यो चाहिँ स्पेसल्ली यो दिन सकिन्छ। ल, धेरै मिठो छ मित्रहरू है। तपाईँहरू पनि चाहनुहुन्छ खान इच्छा भए हाम्रो गाउँमा आउनुहोला। अहिले चाहिँ कटहर हाम्रो गाउँमा आउनुभयो भने खान पाइन्छ है त मित्रहरू।